अनि त्यस पछाडि विवाह सुरु हुन्छ। विवाहमा छोरीको गोत्र, घर, जात सबै सारिन्छ। छोरीको घर पनि जान्छ, जात पनि जान्छ, गोत्र पनि सर्छ। अनि त्यस पछाडि छोरी पर माइती घरको जन्म घरको नाताबाट अलि पर हुन्छन्, विमुख हुन्छन्। अनि त्यस पछाडि छोरीलाई विवाहमा कन्यादान हाम्रो समाजमा पवित्र सम्झिन्छ, तर यथार्थमा हेर्दा छोरी दान गर्दै गरिएको हुन्छ। यो हिन्दू विवाह विधिमा छोरी दान गर्ने चलन छ र दान गरिएको चिज त्यस पछाडि बेहुलाले दान गरिएको चिज घरमा लान्छ। अब माग्दा पाइएको चिज अनि दान गरिएको चिज भन्ने बित्तिकै छोरीलाई भावनात्मक रूपमा केही मनोभाव रूपमा असर पर्ने हुन जान्छ र दान गरेर ल्याइएको पक्षले चाहिँ उनीलाई कस्तो व्यवहार गर्ला, कुन दृष्टिले हेर्दा त्यहीँबाट पनि एउटा भावनात्मक रूपमा अलिकति प्रभाव परेको देखिन्छ विवाहमा। त्यस पछाडि मृत्युको कुरा आउँछ। मृत्युमा जब श्रीमानको मृत्यु हुन्छ, श्रीमतीलाई आर्य मुर्दाघाटमा लगेपछि श्रीमानको लास आदि जल्दै गर्दा श्रीमतीलाई चाहिँ सबै लुगाफाटा, गरगहना, सिन्दुर पोते, चुरा धागो, चुन्द्री मुन्द्री सबै खोसिन्छ र नाङ्गेटार पारेर एउटा सेतो कपडाले बेरेर अनि त्यहाँबाट काजक्रिया गर्न घरमा लगिन्छ। तर श्रीमान मर्दाखेरि, श्रीमती मर्दाखेरि श्रीमानले त्यस्तो केही पनि गर्दैन। भावनात्मक माया होला, वियोग होला, चोट होला, दुःख लाग्ला, तर चट्ट हेर्दाखेरि त्यस्तो केही पनि फरक देखिँदैन। सांस्कृतिक सामाजिक चालचलनको हिसाबमा विभिन्न ठाउँ यसरी चाहिँ विभेद र पक्षपात छ। त्यसैले महिलाहरू हरेक हिसाबले डोमिनेट हुने, भावनात्मक रूपले उनीहरूको आत्मसम्मानमा चोट पुग्ने हुन्छ। त्यसैले अनि त्यो कारण पनि एउटा महिला हिंसा र महिला पीडामा चाहिँ परिणत भएको हुन्छ भन्ने मलाई लाग्छ। र यसरी हेर्दाखेरि यी संस्कार संस्कृतिहरू हामी संस्कृतिविहीन हुनुपर्छ भन्ने मेरो मान्यता होइन। संस्कृतिलाई मानेर जानुपर्छ, संस्कृति राख्नुपर्छ, तर कतिपय संस्कार संस्कृतिहरूलाई परिमार्जन गरेर यिनीहरूलाई चाहिँ सहज बनाएर, समानतामूलक बनाएर, विभेदपूर्ण निर्विभेद बनाएर लानुपर्छ भन्ने मेरो मान्यता छ। र यसरी हरेक ठाउँमा धर्म, संस्कार, संस्कृति, चालचलन, रीतिरिवाज, आर्थिक, सामाजिक, धार्मिक क्षेत्रमा चाहिँ विभेद भएको कारणले पनि यी महिला हिंसाहरू, बलात्कार, हरेक कुराहरू, विभेदका कुराहरू घट्ने घटेको देखिन्छ। त्यसकारण यी कुराहरूलाई चाहिँ केही परिवर्तन या परिमार्जन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अन्त्यमा यो डिलको डोब पुस्तकले केही अहिलेको यो युग र समय सान्दर्भिक छ भन्ने मलाई लाग्छ। त यसले यो एउटा उपन्यासको जगतमा एउटा आयाम थप्नेछ भन्ने मलाई लागेको छ। र यसलाई छपाईको लागि, अब बजारको लागि व्यवस्था गर्ने यो संस्था लगायत सम्पूर्ण उपस्थित भइदिनु हुने महानुभावहरूलाई फेरि अन्त्यमा एकचोटि स्वागत अभिवादन गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
हार्दिक धन्यवाद टङ्कप्रसाद पराजुलीज्यू, जसले हाम्रो समाजका विविध पाटाहरूलाई केलाउनुभयो। छोरीलाई दिने लिने सामान नबनाऊ, समाजको उच्च नागरिक बनाऊ, उहाँको भनाइको भाव यही नै थियो। नारी र पुरुषका बीचमा समभावना छैन, सायद लाग्छ त्यसैले त परिवर्तनका लागि प्रचुर सम्भावनाहरू छन्। एउटा बाबुका लागि आफ्नो छोरीको यो किसिमको सन्तान आउनु अवश्य नै बाबुआमाका निम्ति खुसीको कुरा हो। उहाँलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अबको क्रममा भने आजको कार्यक्रमको प्रमुख आकर्षण कृतिको लोकार्पणमा हामी रहेका छौँ। मञ्चासीन पाहुनाहरूलाई कृति प्रदान गरिदिनु हुन सन्तोषजीमा हार्दिक अनुरोध गर्दछु। सबैलाई हामीले पुस्तक प्रदान गर्न सकेका छैनौँ अहिले, किनकि यो समारोहलाई तालीले गुन्जयमान बनाइदिनका लागि दुईटै हात खाली राख्नु परेको छ। विमोचन भइरहँदा यहाँले ताली मिसाइदिनु भयो भने यसमा हामी पनि सरिक रहनेछौँ। नेपाली साहित्यमा डिलको डोब अहिलेसम्मको नवीनतम कृतिको रूपमा भित्रिरहेको छ। सिका बुक्सद्वारा प्रकाशित क्रान्ति पराजुलीद्वारा लिखित डिलको डोबको मूल्य 375 रहेको छ भने आज फर्केर जाँदै गर्दा 75 रुपियाँ गाडी भाडा छुट गरेर यहाँलाई 300 रुपियाँमा उपलब्ध गराउने प्रकाशकले जमर्को गरेको छ। यहाँहरू सबैमा हार्दिक धन्यवाद।
मधुरा नभन्दा थाकिन्छन्, कतिपय कुरा हुन्छन् अधुरा। कुनै विश्वविद्यालय नगर नेपाल चुलियोस् भनेस विख्यात विद्वान।
भुवन भरमा नाम बिज्योस्। नमस्कार। म आजको यस कार्यक्रमका श्रद्धेय सभाध्यक्ष आदरणीय दाई पुष्पराज पौडेलज्यू, नेपाल सरकारका पूर्व प्रधानमन्त्री सम्माननीय व्यक्तित्व झलनाथ खनालज्यू, मञ्चमा विराजमान मेरा श्रद्धेय गुरु जसले मलाई त्रिभुवन विश्वविद्यालयमा अङ्ग्रेजीको एमए गर्ने क्रममा मिठा कविताहरू पढाउनु भयो महेश पौडेलज्यू, र मञ्चमा विराजमान माया ठकुरी लगायत अन्य श्रद्धेय महानुभावहरू, म यस पुस्तकको बारेमा धेरै कुरा बोल्न त चाहन्नथिएँ, तर हामी एउटा रूपान्तरण नेपाल भन्ने संस्थामा सँगै रहेर काम गरिरहेको हुनाले यो बुक मैले एकचोटि पढेको थिएँ र कानुनका पनि केही कुरा भएको हुनाले मेरै गुरु महेश पौडेल सरले मलाई त्यसो थोरै यसभित्रका कुरा बोल्दै भन्नुभएको हुनाले मात्रै म यहाँ आएको छु। यसमा यो बुक पढिरहँदा यो बुक, यो उपन्यास कतै आमा हराएको बालक झैँ रोएको छ, कतै अट्टहास खित्का छोडेर हाँसेको छ, कतै प्रताडित प्रेमी झैँ एक्लै बरबराएको छ, कतै यसमा एकान्तको मनोभाव पनि छ। मैले यो सरस्वती हेर्ने क्रममा एक दुईवटा कुराहरू देखेको थिएँ र सँगसँगै मलाई यसमा अर्को लागेको कुरा कानुनको कुरा यहाँ उठान गरिएको छ। कानुनमा भएका कतिपय, अब यहाँ मेरा श्रद्धेय गुरु मैले बिर्सेँ, बिएन पराजुली सर पनि हुनुहुन्छ, उहाँले यो विषय यो बुक हेर्नुभएको छ। कतिपय लेख्ने क्रममा चाहिँ अब एउटा कानुनको क्षेत्रमा होइन कि जस्ता कुराहरू पनि लाग्छ, तर त्यस्ता केही छिटपिट हुने गरेको हामीले पनि फिल गरेका छौँ, देखेका छौँ। जस्तो श्रीमानको हैसियतमा रहेको मूर्धन्य व्यक्तित्व न्यायमूर्ति भनेर हामी चिन्दछौँ, जसले कानुन व्यवसायीहरूसँग अलिकति कानुनका कुराभन्दा पनि फरक कुरा गरेको कुरा पनि यो उपन्यासमा उठान गरिएको छ। त्यस्तै गरी एउटा पीडाको आहालमा डुबुल्की मारिरहेको एकजना पात्र, यस उपन्यासको डिना नाम गरेको पात्र, जुन ठाउँमा मान्छे चिप्लिएको हुन्छ त्यही ठाउँमा टेकेर नै उठ्नु पर्दछ। झापामा चिप्लेको मान्छे काठमाडौँमा टेकेर उठ्ने होइन, झापाकै हिलोमा चिप्लिन्छ भने त्यही हिलोमा टेक्ने हो र त्यही हिलोबाट उठेर सगरमाथाको शिखरसम्म पुग्नु पर्दछ र पुग्ने हो भन्ने यो उपन्यासमा भन्न खोजे जस्तो मलाई लाग्छ। र अर्को कुरा, मैले यहाँ कतिपय कुराहरू देखिरहँदा पढ्दाखेरि मैले आफैले पनि ठाउँ ठाउँमा रुने खालको कुराहरू धेरै देखिन्छ। कतिपय ठाउँमा सफर हुँदै जाँदा कहिलेकाहीँ कानुनका कुरा मात्रै मैले थोरै भनिदिनु पर्दा यहाँ अब ब्लरिङ the boundary, यो चाहिँ लिगल बाउन्ड्रीहरूमा चाहिँ यहाँ केही ब्लर जस्तो पनि देखिन्छ। कहिलेकाहीँ अब एकदमै कसिएर गएर मान्छेलाई यो बासु नाम गरेको एउटा पात्र छ, उसलाई मार्नलाई चाहिँ पुरा महिलाहरू गएर चाहिँ मार्ने गरी चाहिँ पुरै हात हतियारसहित गएको कुरा भनेको छ, तर लास्टमा फेरि कसेर हानेको हुन्छ, तर ढुङ्गाले हानेको होला।
विकार र विकृतिका विरुद्ध लड्दै आयो र 62-63 को नेपालमा जो जनक्रान्ति भयो त्यो जनक्रान्तिपछि एउटा युग बदलिएको छ। हामीले त्यस बेलाको सिस्टमलाई तोडेका छौँ र हामी एउटा नयाँ सिस्टममा आएका छौँ। अथवा अहिले नेपाली समाज पूर्ण रूपले एउटा पुँजीवादी समाजमा रूपान्तरित भएको छ। त्यति बेला हामी सामन्ती वा अर्धसामन्ती समाजमा हुन्थ्यौँ। समाजमा निरङ्कुश शासन व्यवस्था थियो, राजतन्त्रात्मक व्यवस्था थियो। त्यो व्यवस्था समाप्त भएको छ र अब हामीहरू एउटा चाहिँ लोकतान्त्रिक गणतन्त्र नेपालमा हामी आइपुगेका छौँ। यो नितान्त राजनीतिक व्यवस्था एउटा नयाँ व्यवस्थाको रूपमा आएको छ। त्यसै गरी अर्थतन्त्रमा पनि नयाँ अर्थतन्त्रको विकास भएको छ। अहिले पुँजीवादी अर्थतन्त्र नेपालमा आएको छ र यसलाई क्रमशः अब हामीहरूले यसलाई पनि रूपान्तरण गरेर समाजवादतर्फ जाने हामी जमर्को गरिरहेका छौँ। अब हाम्रो भविष्य भनेको समाजवाद हो। त्यसैले हाम्रो यो समाजवादतर्फको जो भविष्य हो, हामी जुन राजनीतिक आर्थिक रूपान्तरणको बाटोतर्फ अगाडि बढिरहेका छौँ, स्वाभाविक रूपले यसको प्रतिबिम्बको रूपमा आजको साहित्य सिर्जना हुन्छ। यसको प्रतिबिम्बको रूपमा हाम्रा आजका कविताहरू, गीतहरू, सङ्गीतहरू, त्यसरी नै उपन्यासहरू, निबन्धहरू आदिहरू देखिन्छ। प्रतिबिम्ब छ। यसैले यो समाजका यथार्थहरूलाई यसले अत्यन्तै नग्नतापूर्वक, क्रूरतापूर्वक प्रतिबिम्बित गरेको छ, यथार्थलाई बाहिर ल्याएको छ। र मैले उपन्यास कस्तोबाट सुरुवात भयो, यो।
कसरी विकसित हुँदै आयो, कसरी यसको एन्डिङ भयो भन्ने बारेमा केही गर्नु पर्दै परेन, किनभने टिप्पणीकारहरूले, समालोचकहरूले यसबारेमा प्रचुर मात्रामा व्याख्या गरिसक्नु भएको छ। म त्यतातिर जान चाहन्न। उपन्यास चाहिँ नि वास्तवमा अहिलेको यो नयाँ प्रगतिवादी धारलाई यसले समातेर अगाडि आउन कोसिस भएको छ। यद्यपि अझै अध्यात्मवादी चिन्तनका प्रतिबिम्बहरू पनि यसभित्र छन्। ती प्रतिबिम्बहरूलाई अझै यो उपन्यास नयाँ नयाँ संस्करणमा आउँदाखेरि कति चिजहरू यसलाई परिष्कृत गर्न सकिन्छ भन्ने मलाई लाग्छ। लेखिकाले यो कुरोलाई परिष्कृत गर्न सके अझै राम्रो हुन्छ। कतिपय त्यस्ता प्रसङ्गहरू छन्, म तिनीहरूलाई कोट्याउन चाहन्न, खालि यति मात्रै भन्न चाहन्छु कि साहेब यो सिर्जना एउटा प्रगतिवादी सिर्जना हो, तर कतिपय ठाउँहरूमा अध्यात्मवादी चिन्तनका टोपहरू, यस्ता प्रभावहरू आदिहरू पाइन्छन्, जसलाई सुधार गरेर अझै बढी प्रखर बनाउन सकियो भने क्रान्ति पराजुलीको जुन नाम छ यो सिर्जना त्यति नै क्रान्तिकारी हुनेछ र यसले नेपाली समाजलाई अगाडि बढाउनको लागि त्यति नै महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मलाई लाग्छ। र आजका सबै स्रष्टाहरूले भनौँ, साहित्य प्रेमीहरूले भनौँ, नेपाली समाजलाई अग्रगामी दिशातर्फ अगाडि बढाउन चाहनेहरूले भनौँ, अथवा महिला हिंसा जुन ढङ्गले नेपाली समाजमा भइरहेको छ त्यो हिंसाका विरुद्ध लडिरहेका योद्धाहरूले, अधिकारकर्मीहरूले भनौँ, जस कसैले पनि यो पुस्तक पढ्न योग्य छ। त्यसैले यहाँहरू सबैलाई पनि यो पुस्तक पढिसक्नु भएकोलाई म धन्यवाद दिन चाहन्छु। पढ्न भ्याइ नरहनु भएकोलाई म यो किताब पढ्नको लागि आग्रह गर्न चाहन्छु र यो किताबको बारेमा चर्चा परिचर्चाहरू व्यापक रूपले होस् र नेपाली समाजको ठुलो भागले यो पुस्तक पढ्न परोस्, पढ्न सकियोस् भन्ने कुराहरू राख्दै अन्त्यमा फेरि एकपटक क्रान्ति पराजुलीलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनमा योभन्दा परिष्कृत, योभन्दा प्रभावकारी, योभन्दा जाज्वल्यमान र साँच्चै नै एउटा फिल्मको जस्ता नयाँ नयाँ उपन्यासहरू लिएर आउने एउटा चाहिँ सफलता प्राप्त होस् भन्दै हार्दिक शुभकामना व्यक्त गर्दै म मेरो छोटो भनाइ समाप्त गर्छु। धन्यवाद।
हार्दिक धन्यवाद साहित्यकार एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू। कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। अब यो कृति लेखकको मात्रै नभएर नेपाली साहित्यको, नेपाली समाजको साझा कृति बनेको छ। सबैका आफ्ना दृष्टिकोणहरू रहनेछन्। काम गरिसकेपछि क्रिया प्रतिक्रिया दुईटै आउँछन्, नगर्नेका मात्रै केही हुँदैनन्। त्यसैले राम्राबाट झन् राम्रो र नराम्राबाट पनि राम्रो बनाउँदै आगामी कृतिमा सङ्ख्यात्मक र गुणात्मक वृद्धि गर्दै अगाडि आउनुहोस्। तपाईँको सृजनशील कलम प्रगतिको सोपान चढ्दै जाओस्। हामी सबैको तर्फबाट शुभकामना छ। नराम्रालाई राम्रा बनाउने तपाईँका उपन्यासका पात्रहरू र आजका शुभेच्छकहरूका शुभेच्छाले पनि बताइसकेको छ। मान्छेको दृष्टिकोण बदल्दै जानमा तपाईँको पनि योगदान ठुलो रहोस्। सबैले एउटै किताब पढेर राम्रै कुरा पाउँछन् म यो भन्दिनँ, किनकि गाईले त घाँस खाएर पनि दुध बनाउँछ, सर्पले त दुध पाए पनि विषै बनाउँछ। त्यसैले नराम्राबाट राम्रो बनाउँदै तपाईँ साँच्चै प्रखर साहित्यकार बन्दै अगाडि बढ्नुहोस्। हामी सबैको तर्फबाट शुभेच्छा व्यक्त गर्दछु। कृति आजको दिनमा 300 रुपियाँमा बिक्रीमा रहेको छ। कृतिको मूल्य हुँदैन, केवल कागजको मूल्य मात्रै हो। हामीले किनेर पढ्ने संस्कृतिको विकास गर्न सक्यो भने लेखकहरूमा पनि हौसला वृद्धि हुँदै जानेछ। यो पनि यहाँलाई जानकारी गराउँदछु। आयोजकको तर्फबाट बाहिर चिया खाजाको व्यवस्था गरिएको छ। पाहुनाहरूले यसलाई ग्रहण गरिदिनु हाम्रो संस्कार पनि हो। यहाँलाई हार्दिक अनुरोध गर्दछु र यस कार्यक्रमलाई धन्यवाद ज्ञापनसहित विधिवत रूपमा समापन गरिदिनु हुन आजको कार्यक्रमका सभाध्यक्ष पुष्पराज पौडेलज्यूमा सविनय अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सरोज घिमिरे पनि बिदा चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।